लामो समय भइसक्यो, लामो वर्षै भइसक्यो। सबैलाई थाहा छ फास्ट ट्र्याक नेपालको आर्थिक समृद्धिको एउटा लाइफ लाइन पनि हो। फास्ट ट्र्याक समयमै बन्न सक्यो, सञ्चालन हुन सक्यो भने नेपालको जिडिपी पनि एराउन्ड 1% बढ्न सक्छ चाहिँ सबैलाई थाहा छ त्यो कुरा चाहिँ। र यसको बावजुद पनि काठमाडौँसँग जोडिएको राष्ट्र गौरव आयोजना किन बन्न सकिरहेको छैन? हिजोको दिनमा हाम्रो एउटा समस्या के थियो भने सबैको गुनासो रुखहरू काट्न कटान भएन, जग्गा अधिग्रहण भएन लगायतका विभिन्न कुराहरू थियो। अब त्यो पनि छैन अब खास गरी त्यो चाहिँ। र अहिले पनि मैले कि हिजो कि मिडियाहरूको न्युज हेर्दाखेरि चाहिँ यो राष्ट्र गौरव आयोजनाको जसले नेपालको सेनाले जिम्मा लिनुभएको छ उहाँले के भन्नुभएको छ भने अब चाहिँ 2 वर्षमा चाहिँ सरकारले सबै कुरा बजेट दियो भने हामी सम्पन्न गर्न सक्छौँ। मलाई लाग्छ यो तपाईँ पत्रकार साथीहरू आउनुभएको छ, हामी नै स्थलगत भ्रमण भइसकेपछि र त्यहीँको इन्जिनियर, त्यहीँको निर्माण व्यवसायको साथीहरू, हाम्रा नेपाल आर्मीका जो प्राविधिक मित्रहरू र सँग लामो छलफल भइसकेपछि मलाई के लाग्छ यो फास्ट ट्र्याक कहिले बन्छ भन्ने कुरो चाहिँ केही के टुङ्गो छैन अहिलेसम्म चाहिँ। हिजोको दिनमा मिडमा 2 वर्ष, केही समय अगाडि यही नेपाल सरकारको प्रधान मन्त्रालयले हामी 4 वर्षभित्र निर्माण गर्न सकिन्छ भन्नुभएको थियो, तर स्थलगतको हामीले निरीक्षण गरिसकेपछि 4 वर्षभित्र पनि बन्ने कुनै छानकाट देखिएको छैन। आज नयाँ सरकार आएको, ठुलो सरकार, बलियो सरकार र तीव्र गतिमा काम गर्ने सरकार आइसकेपछि 4 महिना भइसक्यो र के के समस्याहरू छ त? फास्ट ट्र्याक किन बन्न सकिरहेको छैन? पोलिसीमा के समस्या छ? स्थानीय रूपमा साइटमा के समस्या छ? यी समस्यालाई सम्बोधन गरे होला जस्तो लागेको थियो। मलाई लाग्छ कुनै कुराको सम्बन्ध हुन सकेका छैन त्यो कुरा चाहिँ। 4 महिना अगाडि वर्ष जुन समस्या थियो, किनभने 7 वर्ष भइसक्यो नि त।
अहिले यो 10 वर्ष भयो, 10 वर्ष 7 किलोमिटर प्रति वर्ष बनाएको भए पनि यो परियोजना पुरा हुन्थ्यो हैन। 70.97 किलोमिटर छ जम्मा र त्यो छैन। र जुन सुरुमा जुन यसलाई हामीले गौरवको आयोजना त भन्यौँ, आर्मीलाई दियौँ हैन, तर त्यसले कुनै खास चाहिँ डिफ्रेन्ट चाहिँ देखेन। जस्तो अरू ठेक्काहरू थिए त्यस्तै किसिमले अगाडि बढ्यो, त्यस्तै ढिलाइ हैन, त्यस्तै वनको चाहिँ समस्या, त्यस्तै मुआवजाको समस्या, त्यस्तै अरू अरू समस्या, खास कुनै फरक छैन देखेन। आर्मीलाई दिनु र ठेकेदारलाई दिनु उस्तै उस्तै हो, उसले पनि ठेक्कै नै लगायो होइन, त्यसै केही खास फरक चाहिँ परेन। र अब बजेट पनि घट्दै गएछ अहिले, बजेट घट्दै के गएछ, पहिले 82-83मा यसको बजेट सरकारले दियो 24 अरब 49 करोड, अहिले जम्मा 17 अरब 24 करोड। बजेट पनि घट्दै गयो, त्यो काम पनि नहुने, काम जम्मा भएको तपाईँको यो 82-83मा 6 अरब 31 करोडको काम जम्मा भयो,